राधे राधे आदरणीय सज्जनवृन्द, राधे राधेको अभिवादन यहाँहरू समक्ष म टक्राउँदछु। आज म सप्तगुणको कार्यवर्णन गर्न गइरहेको छु। ब्रह्माजीले चाहिँ महर्षिहरूलाई के भन्नुभयो छ भनेदेखि, अब म केही सप्तगुणको सत्यगुणको बारेमा वर्णन गर्दछु, जो संसारमा सबै प्राणी हितकारी मान्छेबाट प्रशंसित हो, धर्म हो, आनन्द, प्रसन्नता, उन्नति, जो अरूको लागि सदा मरिमेट्दछ तर आफ्नो प्रवाह गर्दैन भने त्यो सद्गुणी मान्छेमा पर्दछ। क्रोध, सरलता, क्रोधको अभाव, कसैलाई कसैको दोष पनि नदेख्नु। दोष देख्ने हेरै हुन्छ नि, फलानाले यसो गर्यो, चिलानाले यसो गर्यो, अर्काले यसो गर्यो, त्यो दोष रहित हेर्नु, दोष नदेख्नु। पवित्रता, हृदय शुद्ध भावना, श्रद्धा, सन्तोष, धैर्यता, अहिंसा रहित ममता, सत्य, सरलता, यी सबै चाहिँ सद्गुणका हाँगा बिगा हुन्। आदरणीय सज्जनहरू, ममता, अहङ्कार, आशाबाट रहित भएर सर्वत्र समदृष्टि राख्नु, निष्काम भावनाबाट प्रेरित हुनु, यो सद्गुणको सबभन्दा ठुलो हाँगा बिगा हो। आदरणीय सज्जनवृन्द, शान्ति कर्ममा शुद्ध भावले, प्रवृत्तिमा उत्तम बुद्धि, आसक्तिबाट मुक्ति, सांसारिक योगहरूबाट उदासीनता, ब्रह्मचर्य, सर्व प्रकारी त्याग, निर्मलता, फलको कामना नगर्नु तथा धर्मको निरन्तरतापूर्वक पालना गर्दै रहनु, यो सबै सद्गुणका कार्य हुन्। आदरणीय सज्जनहरू, मैले पहिला पनि भनिसकेको छु, कामना रहितको दान, यज्ञ, व्रत, उपासना गर्दाखेरि यो सद्गुणी पुरुषले कुनै पनि कामना नराखी गरेको जुन कार्य छ त्यो सद्गुणी कार्य कहलाउँदछ। धीर मानिसले सबै प्रकारका पापलाई त्याग गरेर शोकरहित भई स्वर्गलोकमा गएर त्यहाँको भोग भोग्ने भएर अनेक शरीर धारणा गर्दछ। सद्गुणको युक्त महात्मा स्वर्गको देवता जस्तै ईशित्व देवता जस्तै भएर रहन्छ। आदरणीय सज्जनहरू, मैले बारम्बार भनेको छु, तपाईँ हामी धेरैजनाले देवता शरीर, जो देवताको शरीर पनि धारण गरिसकेका छौँ। देवताका शरीर धारण गरेर हामीले कर्म पनि भोगिसकेका छौँ। जो उत्तम छ, जो वास्तवमा अरूको दुःखप्रति लेप लगाउँदछ, अरूको दुःखमा सहभागी हुन्छ, त्यस्ता पुरुष महान कहलाउँदछ। जसबाट परोपकार ग्रहण गरेर फेरि त्यसैको खेदो खन्दछ र त्यसको पाइला पाइलामा दुःख त्यसलाई दिन्छ भने त्यो अत्यन्त नरकगामी बन्न पुग्दछ। त्यस्ता मान्छेहरूले बोलेको बोली पनि पुग्दछ, जे इच्छा हुन्छ त्यो पनि भगवानले त्यसलाई पुर्याउँदछ। त्यो कल्पवृक्ष जस्तै स्वर्गमा पुगेपछि जो इच्छा हुन्छ त्यो उसको पुण्यको प्रभावले त्यो त्यहाँ पाउँदछ।
र त्यहाँ भोग सकेपछि त्यहाँ बस्न पाइँदैन आदरणीय सज्जनहरू। फेरि घोक्रो ठ्याक लगाएर त्यहाँबाट कुत्ता बिरालो बन्न हामी यस मृत्युमण्डलमा फेरि आउनु पर्दछ। आफ्नो कर्म अनुसार, आफूले गरेका कर्म अनुसार भोग भोग्न अवश्य पर्दछ, यसमा दुई मत छैन। भगवान आफ्नै वाणीमा के भन्नुहुन्छ त भने, ते तं भुक्ता स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्तलोकं विशान्ति। आदरणीय सज्जनवृन्द, जो भोग भोग्छ त्यसको पुण्यको प्रभावले, मैले अघि पनि भने, पुण्यको प्रभावले त्यहाँ भोग सकेपछि उसलाई के भन्छ, क्षीणे पुण्य। त्यो पुण्य जब क्षीण हुन्छ, उसले त्यो गरेका चाहिँ असल कर्महरू सकिन्छन्, तब फेरि कर्मको प्रभावले यस धराधाममा भोग्न आउनु पर्दछ। यो वास्तवमा भगवान जगदीश्वर भगवान श्रीकृष्णको महान वाणी हो। त्यसकारणले यो शब्द सत्य गुणको चाहिँ प्रभावमा रहेर हामी काम गरौँ। किनभनेदेखि हाम्रो जीवन त आखिरी के हो, सेलाएर जाने हो, बिलाएर जाने हो र एक दिन यस्तो चाहिँ अन्धकारको गहिरो खाडीमा डुब्नु बाहेक अरू केही उपाय हुँदैन। आदरणीय सज्जनहरू, जो सद्गुणी छ, सद्भावना छ, त्यसले त्यस प्रकारको सुख पाउने हुनाले मैले यहाँहरू समक्ष केही सद्गुणको कार्यहरू बयान गरेको छु र भित्री भावले मनन गर्नुहोला, भित्री भावले यसलाई आफ्नो प्रयोगमा ल्याउनुहोला भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे राधे।